दर्शकवृन्द नमस्कार, म तिलक बहादुर ओली आज तपाईहरु माझमा निकै दुखद खबर लिएर उपस्थित भएको छु। रुकुम पश्चिम त्रिबेणी गाउपालिका 3 दबाङ घर भई त्रिबेणी 3 मै निर्माणाधीन शहीद पार्कमा काम गर्दै आएका जेबिसी कम्पनीको कर्णाली प्रदेश 02 001 त 044 नम्बरको ट्र्याक्टर सल्यानको दार्मा गाउँपालिका 5 टिके पातल सामुदायिक वनमा काठ ल्याउने क्रममा दुर्घटनामा परेको हो। दुर्घटनामा 21 वर्षीय चालक सुरेश विक गम्भीर घाइते भई उपचारको क्रममा रुकुम सदरमुकाम स्थित सल्यामा दुखद निधन भएको छ। हालै मात्रै वैवाहिक जीवनमा बाँधिएका सुरेशको असामयिक निधनले गर्दा हाम्रो गाउँ नै शोकमा परेको छ। त्यसैगरी ट्र्याक्टरसँगै गएका त्रिबेणी गाउँपालिका 4 का खुम्च्यारीका अन्दाजी 25 वर्षीय पूर्णबहादुर विक गम्भीर घाइते भएका छन्। उनको उपचार शल्यमा भइरहेको छ। घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।